निकाल 1000 रुपियाँ। अहे भाइपुको सोल्टिने
छन् गाउँतिर थिए
छन् गाउँको यहीँ छन्, अब के गर्ने, अलि बुढो भएर मात्रै म, उनीहरू त पछि लाग्छन् नि बाबु, के गर्ने।
हो र? तपाईँको पछि लाग्छन् तरुनीहरू?
लाग्छन् के अब के गर्ने। हेर्नु के भन्नु बुढोले नभन्नु होला, विश्वमा पुलिस जतिको चाहिँ हराम फौज त म त देखेन, मैले देखेँ सत्य।
है? तपाईँलाई पनि त्यस्तो हराम काम गर्नु लगाए?
हे तेरिका बुढी बितेकै अहिले 28 वर्ष भयो,
ए 28 वर्ष। हजुर।
मैले घर छोडेको त भयो थुप्रै।
ए अनि 72 वर्षको हुनुभयो। यो उकालो हामीलाई हिँड्दा स्या स्या हुन्छ, हजुर ढुक्क हिँड्नु भएको छ होइन? अनि
यो बानी हुन्छ कि बाबु, हिँडिराखेको बानी अलग हुन्छ, कहिले काहीँ हिँड्नु यस्तै हो।
बानी है। हजुर हो, हिँड्नुहोस् ल। ल बुवा फेरि ल हामीलाई देखिसकेपछि उहाँको मन पनि मानेन। आज हामी बुटोलमा यो उकालो बाटो हिँड्दै गर्दाखेरि एकजना बुवा तेजमान शिरीष मगर हो नि होइन?
हजुर, शिरीष मगर हो।
शिरीष मगरलाई भेट्यौँ। उहाँको बारेमा मैले खतरा खुत्रुक सुनेको त थिएँ, आज चाहिँ यो यात्रामा उहाँलाई भेटेँ। उहाँ अहिले यता घर बस्ती केही छैन उहाँको, तर बुटोलका मासु पसलहरूमा उहाँले लगभग धेरै मासु पसलमा होइन उहाँले घाँस पुर्याउने काम गर्नुहुन्छ। म थोरै उहाँसँगै कुरा गर्छु। कति वर्षको हुनुभयो बुवा?
अहिले 72।
72। अनि हजुरको खास घर चाहिँ
बागलुङ,
बागलुङ कुन ठाउँ?
बागलुङ माथि धम्चा पञ्चायत भन्थ्यो र अहिले गाविस भयो कि के भयो?
ए कति भयो नगएको? कति भयो नगएको?
अहिले त 18-19 वर्ष भयो भइसक्यो।
18-19 वर्ष भइसक्यो। ए अनि को को हुनुहुन्छ यता?
यता म मात्रै हो एक्लै।
एक्लै हो? चाहिँ के गर्नुहुन्छ अरे?
म त उयो खसी गोठाला,
खसी गोठाला
मासु खाने ठाउँमा घाँस पुऱ्याइदिनु।
घाँस पुर्याइदिने। अहिले पनि घाँस काट्न आउनुभयो त?
हजुर
घाँस काट्नुहुन्छ अहिले एकछिनपछि। ए यहाँ घाँस काट्न दिन्छन् फेरि हजुरलाई?
दिन्छ भने घाँस त जसले लगे पनि भयो,
केही भन्दैन, घाँस अलि पनि भयो। त्यही माथि अहिले बर्खा छ, अहिले त सजिलै छ।
सजिलो छ।
हिउँदमा के गर्ने?
हिउँ त डाँडा लगाएर जाने, रुखमा चढ्ने, झार्ने,
ए हजुर हजुर। अनि तपाईँले त्यहाँबाट पैसा प्रत्येक भारीको ल्याइदिनुहुन्छ कि महिनामा ल्याउनुहुन्छ?
प्रत्येक भारी दिन्छन् कि त्यही ल्याउँछु।
ए हजुर हजुर। अनि प्रत्येक भारीको कसरी दिनुहुन्छ नि?
मैले बोक्ने भारीको 600 दिन्छन्।
ए 600 रुपियाँ दिनुहुन्छ। एक भारीले कति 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 जति दिनलाई पुग्छ एउटा पसलमा?
अब कोहीले 3 दिन 4 दिन बनाउँछन्, कोहीलाई दिनदिनै चाहिन्छ धेरै धेरै हुनुलाई,
ए एक दिनमा कति भारी जति लानुहुन्छ?
त्यही हो।
एक भारी। उहाँ पनि यस्तै घाँस काट्ने, दाउरा काट्ने, वन जङ्गल जाने गर्नुहुन्थ्यो? उहाँ त साथ
गाई भैँसीहरू छन्, भेडाहरू छन् अलिअलि।
ए आफैले पाल्नु भएको थियो। अनि उहाँ त धेरै समूहमा जानुहुन्थ्यो होला, धेरै साथीहरूसित जानुहुन्थ्यो होला।
उहाँ त खर्सुङ उतारो यस्तै हुन्थ्यो के अरे, जङ्गल जङ्गलमा उहाँ त खालि, यहाँ पो चप्पल लगाइदिनु त खाली खुट्टा हिँड्ने।
हजुर, उहाँ त साथीहरू हुन्थ्यो होला होइन?
ए उहाँ त सबै छन् नि,
छन् है। यहाँ त एक्लै, कोही अर्को कोही साथी छैन?
एक्लै गएर छैन, त्यो आफ्नो मान्छेहरू मात्रै हो नि बागलुङहरू।
ए अँ।
म त एक्लै हो।
कतिवटा पसलमा पुऱ्याउनुहुन्छ घाँस?
मैले लगभग मागेँ भने 4-5 वटा पसलमा, यतिखेर छैन, यतिखेर खसी छैन, मासु खान्न, मैले खान्न साउन महिनामा।
हजुर। ए यति बेला छैन। यो साउन भएर। तै पनि दिनको एक भारी त लानुहुन्छ। हजुर हजुर। अनि घर परिवार चाहिँ किन नभएको?
घर परिवार त अब अहिले बुढी बितेकै अहिले 28 वर्ष भयो,
ए 28 वर्ष। हजुर।
मैले घर छोडेको त भयो थुप्रै,
ए हजुर हजुर।
म फर्केर गएको छैन।
किन त्यसरी मन मार्नुको?
जब जोरी छैन भने त हुन्न त सर।
ए है,
अब दुईजना भए पो त्यो गोरुले पनि, हल गोरुले पो तान्छ, एउटा गोरुले त जोत्दैन नि।
जोत्दैन। हो हो हो।
भने जति सम्पत्ति भए पनि जोरी टुट्यो भने सकियो, खत्तम थियो अलिअलि।
है, सम्पत्ति त थियो। ए अनि बालबच्चाहरू छोराछोरीहरू उहाँहरू उतै हुनुहुन्छ?
उतै पारतिर सब भाइ छ एउटा, एउटा भतिजो यामे शिर्ष भन्ने छ, अरू को छ को हो भने अब अरू सबै सकिए।
ए सकिए।
त्यहाँ चाहिँ लगभग लगभग भनौँ भने मै होला अलिक बुढो मान्छे, मभन्दा अगाडिको कोही कोही छन् कि नभ्याइए।
ए ए ए हजुर हजुर।
लगभग लगभग त्यहाँ भाइ र भतिजोलाई त थाहा छ अरे।
अँ
यहीँ छ यो बेगम मिलको यतापट्टि यामी भन्ने त्यो सालो केटो छ, त्यसको नाम पनि यामी, त्यो मेरो भाइको नाम पनि यामी।
ए अँ अँ ए तपाईँ त्यो उहाँहरूको नजरमा हराएर बेपत्ता भएको त होइन, सम्पर्कमा त हुनुहुन्छ?
ए भाइ होइन भतिजो होइन छन्, मैले नगरे नि उनीहरूले सम्पर्क गरेका छन्।
ए गर्छन् गर्छन्।
आऊ अब तिम्रो भाइ र तिम्रो छोरा आउँछ अरे भन्ने छन् कि रे, भन्छन् कि
ए अँ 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 हो त नि। अनि एक्लै यहाँ कोठा लिएर बस्नु भएको छ?
होइन। म त मासु पसलमै बस्छु।
ए मासु पसलमै बस्नुहुन्छ?
त्यही सरसफाइ गर्ने, त्यहाँदेखि के गर्नु बस्ने, आयो यति घाँस लिएर गयो आफूलाई यसो चिया नास्ता दिन्नन्, आफैले लिएर पकाएर खाने।
अँ अँ खानापिना पनि त्यहाँ दिन्छन्? ए आफैले लिएर पकाएर
एउटा चाहिँ बत्ती पङ्खा सङ्खा भन्छ, एउटा चाहिँ कोठा भाडा पानी सानी गर्दाखेरि त अब भाडा तिरौँ भने त अब 4000ले पुग्दैन है।
हो, पुग्दैन पुग्दैन। हो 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 नि हो नि हो।
त्यत्तिको त्यति पनि मेरो बच्यो भनौँ न।
अनि अब यहाँ चाहिँ घाँस काट्नुहुन्छ, घाँस काट्नलाई त केही गाह्रो छैन यहाँ?
छैन, यही छ भुइँभरि छ। यहाँ त म त उही अलिअलि खुट्टा तानो कहिले त वहाँ जान्छु र उताएर झरेर त्यो तल गएर यहाँ पर खाँच छ नि, त्यहाँ मुनितिर गएर यति घाँस काट्यो भयो।
अँ हो हो। यहाँ यसरी घाँस काट्दै गर्दाखेरि फेरि कतै जङ्गली जनावरहरूले यताउता दुःख दिने तपाईँलाई?
होइन, अहिले 18 वर्ष चाहिँ भयो उहाँको गुरुङ डाँडा त लिएर डाँडा पढी डाँडा वरी यतातिर त माथि भाल खोला भन्छन्, यतातिर त कान्छी बजार माथितिर सबै घुम्छु।
अँ अँ
अहिलेसम्म त्यो मृगहरू कहिले कहिले त्यो बँदेलहरू भेट्छु, कहिले कहिले दुम्सीहरू कुदेको देख्छु।
अँ अँ
अरू त्यो बाँदर छन्, अरू मैले देखेको छैन,
ए हजुर हजुर।
अरू त मैले देखेको छैन। यहाँ
अँ अनि यसो सम्झिँदै गर्दाखेरि बुढीको याद आउँछ होइन?
आउने भयो नि त, जति वर्ष अहिले आउने भने 28 वर्ष भएको।
आउने भयो। जस जोडी छुटिसकेपछि जिन्दगी अधुरो हुने रहेछ है?
केही पनि छैन, संसारै छैन अब।
छैन है। खास के भएर बित्नु भएको थियो 28 वर्ष अगाडि आमा?
अब जस्तै ओ ब्लड क्यान्सर रहेछ कि
ए ब्लड क्यान्सर रहेछ। ए कहाँ बित्नु भएको थियो, गाउँमै कि हस्पिटलमा?
हस्पिटल लगेर अब मैले त वहाँ पुऱ्याएँ नि त, के अरे इलाहाबाद पुऱ्याएँ।
अँ ए इलाहाबाद नै पुऱ्याउनु भयो।
वहाँ गएर ऊ पनि त्यो बेला मै जस्तै बुढो डाक्टर छ कि, देखो भैया यी ब्लड क्यान्सर है, अभी त 30,000 टक्का ब्लड क्यान्सर कर दिया, दूसरा आया तो 60,000 टक्का, तेर्सरा आया तो 90,000 टक्का, कहाँ से ल्याउनु, इतना महीने इतना दिन में जाएगा जाएगा भन्नु, त्योभन्दा 2 दिन अगाडि नै गयो कि।
ए अँ ए हजुर हजुर। त्यसपछि गाउँ बस्न मन लागेन?
ए 10 वर्ष त घुमेँ, अहिले 18 वर्ष भयो त आएको छु, फर्केको छैन म।
अँ ए ए हो त नि। फोटोसोटो छ आमाको? फोटो छ?
गाउँमा होला कि मैले साथमा राखेको।
तपाईँले साथमा राख्नु भएन। कुनै शरीरमा रोग व्याधि यताउता?
यही 4 वर्ष अगाडि अलि दुईवटा आँखा मधुमेह लाग्यो,
ए अँ
गएर पारी गएर एउटा आँखा अपरेसन गरेँ, 15 दिन भारी नबोकै भनेको थियो के अरे।
हजुर। अँ अँ छैन।
न उपाय छैन, आँखा लिएर आयो आयो घाँस काट्नु बोको।
अँ आँखो नदेखे पनि काम त गर्नु पर्यो।
एउटा आँखा बन्दैछ, एउटा आँखा खोल्दैछ।
अँ
फेरि 15 दिनपछि गएँ, भारी बोकिसक्यो बुढो भन्थ्यो कि होइन, थपक्कै बसेको।
हो हो। अँ अँ ढाँट्नु।
फेरि आएर अब 15 दिन रेस्ट गर, भारी सारी नबोक्ने, काम गर्ने हुन्छ सर भने आएँ।
अँ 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 त्यही चालु।
उही साल चाहिँ उपाय छैन कि होइन, भएन, केही छैन।
बाँच्ने बाटो छोड्न त भएन। हो त नि। अहिले त आँखा ठिक छ
अहिले त 4 वर्ष भयो, आनन्दै छ अहिलेसम्म के।
है?
अब एकछिनपछि के हुन्छ के थाहा, अहिले तपाईँ म गफ गरिरहेछ, अब एकछिनपछि यो जान्छ जिन्दगी के हो।
के थाहा। हो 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 त नि। तै पनि धेरै अनुभव गर्नुभयो। पहिला उमेर छँदा इन्डियातिर पनि जानुभयो?
गएको गोरा दसैँपछि हल्लिएर आएको पनि पुलिसमा,
ए पुलिसमा? हल्लेको होइन होला, जागिर गर्नुभयो।
हल्लिएको त भनौँ न डन्डे पुलिस
अँ
होइन।
हो
मैले त्यसो राजीनामा गरेर आएको कि।
अँ
हेर्नु के भन्नु बुढोले नभन्नु होला, विश्वमा पुलिस जतिको चाहिँ हराम फौज त म त देखेन, मैले देखेँ सत्य।
अँ है तपाईँलाई पनि त्यस्तो हराम काम गर्नु लगाए?
है तेरिका त्यसो
हो हो।
होइन,
के हराम काम गर्नु लगाए भन्न मिल्छ?
के नमिल्ने हो।
अँ
तपाईँले पक्लै मसँग मान्छे मारेर म त अलिक ठुलो मान्छे, मलाई चाहिँ यसो गरेर चाहिँ 500 रुपियाँ दिनुभयो भने त त्यहाँबाट चल बहादुर अघि जो लुत्ता लगाएर पिट्दै आत्मीमा आउँछ सजिलो।
अँ अँ त्यस्तो पनि भयो।
ए त्यस्तो घटना कति भयो त्यहाँ,
तपाईँलाई मन परेन त्यो
फेरि झन् खतम।
है?
नेपाली पुलिस नि त्यस्तो छन्।
ए त्यो यसो अलिक कतै त्यो बिचरा गाडी रोक्छ, निकाल 1000 रुपियाँ लाइसेन्सले ब्लु बुकले
लाइसेन्स ब्लु बुक त माग्नु पर्यो, तर फेरि 1000 रुपियाँ दिएपछि त पनि चाहिएन।
पऱ्यो, चाहिएन 1000 रुपियाँ यसो दिएपछि टर्छु खुसी।
फेरि आउँछु एकचोटि भेट्नलाई हजुरलाई है। ल हुन्छ, जानुहोस् ल।
अहिले जाऊँ पऱ्यो, भोलि यसो फुर्सद भयो अब फुर्सद त अहिले फुर्सद यति घाँस त गयो, त्यहाँ गएर न तपाईँहरूसँग रमाइलो गर्नु पायो भने हुन्थ्यो भन्ने नि भन्छ,
ल हजुर हजुर। जाम, केही हुन्न, यस्तै त हो नि जिन्दगी होइन। जाम भयो, जाम, हाम्रो सुटिङ हुँदैछ, हुन्छ होइन।
अबेला हुन्छ कि। ए
अबेला भए त्यतै काटेर झर्नु होला सिधै, के भयो त। ल जाम हिँड्नुहोस् ल। ल बुवा फेरि ल हामीलाई देखिसकेपछि उहाँको मन पनि मानेन ल होइन।
बरु घाँसैलाई काटौँला नि त,
ल ओ त नि
के गर्नु, हाम्रो जिन्दगी यति हो बाबु।
हजुर,
त यस्तो म यस्तो तेरो धन त्यति म गरिब भन्नु चाहिँ बेकार, एकदम बेकारै हो कि।
बेकार हो। हो हो हो
मैले त्यो देखेँ कि यत्रो संसार घुमियो, नेपालमा मात्रै 11 अञ्चल 63 जिल्ला घुमेको छु म बाबु, यो नेपाल भइसक्यो।
हजुर है, हो हो हो
अलिअलि गाडी पनि चलाउने, जता जता घुमेर त्यो चाहिँ कुट्ने के भन्छन् नि।
हो हो। गाडी पनि चलाउनुहुन्थ्यो? ए त्यही भएर त पुलिसले चाहिँ 1000 रुपियाँ खाएको कुरा गर्नु हो नि, हो नि त।
हजुर वहीँ पनि वहीँ एमटीमै परेको थिएँ कि म।
ए अँ
अनि यति भयो काँकरी बटिला बुढेसकालमा खसीको गोठिला गाडै पुड्के तल्लो अझै पनि हो क्या।
जङ्गल
भाइपुको सोल्टिनी
सोल्टिनी नि आछन् र, सोल्टिनी नि आछन् र, हो र।
आछन् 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 हो। म बुढोलाई के छोड्छु तिमीहरू।
सोल्टिनी हुन् कि तरुनी हुन्?
सोल्टिनी तरुण त अलिक बुढी हुन्छन्,
हो र। छन् गाउँतिर थिए
छन् गाउँकै यहीँ छन्। अब के गर्ने, अहिले बुढो भएर मात्र म, उनीहरू त पछि लाग्छन् नि बाबु, के गर्ने।
हो र। अँ तपाईँको पछि लाग्छन् तरुनीहरू?
लाग्छन् के अब के गर्ने। त्यही त नि, बुढो भयो बात फटेङ्ग्रा छोपेर खा,
अँ ए
अब के गरौँ त यस्तो।
ल ल ल ल बुवाले घाँस काट्दै हुनुहुन्छ। दारू खानुहुन्छ?
हजुर
दारू खानुहुन्छ?
ए दारू पनि खान्छु, रक्सी पनि खान्छु, त्यो भुड्का भुड्की भन्छ नि त्यो पटाङ्ला पुटुङ, त्यो पनि खान्छु।
अँ अँ ए अँ
अर्को सेर हो कि बेरो भन्छ नि, त्यो त अलिक तितो तितो हुने छ बाबु।
ए बियर चाहिँ मन पर्दैन?
ए तितो तितो हुने क्या।
ए लोकल चाहिँ खानुहुन्छ?
लोकल त कहाँ पाउनु र,
लोकल पाइन्न?
त्यही 24 घन्टा भेटिन्छ, त्यही पनि खानु छोडेँ मैले त।
ए
24 घन्टा बनाउँछन्, त्यो खायो एक महिना चाहिँ बिमारी हुने, काम छैन।
हो हजुर। ल मैले त तपाईँलाई घाँस काट्न डिस्टर्ब गरेको छु, काट्नु है काट्नु मजाले। आज चाहिँ तपाईँ हामी सँगै छौँ होइन?
ए डिस्टर्ब छैन बाबु, रमाइलो गर्नु पऱ्यो नि।
छैन है, रमाइलो पनि गर्नु पर्यो।
यो घाँसमा त काटेर भएन हो, ठिक छ, डिस्टर्ब भएन नि बाबु यो त।
भएन भएन। ल ल काट्नुहोस् काट्नुहोस्।